नेपाली मुभी इन्डस्ट्रीमा पछिल्लो फिल्महरूको व्यापारलाई हेऱ्यो भने बक्स अफिसमा नाम चलेका फिल्महरू सुद्धा 50-60 लाख कमाएर चित्त बुझाएको अवस्था छ। कति फिल्महरू त लगाएको दिनमै उत्रिए। मुभी रिलिज यति धेरै छ कि दर्शकलाई कुन फिल्म हेर्ने अप्सन नै अप्सन भयो। हुन पनि दर्शकले कति पैसा खर्च गरून् अनि कति फिल्म हेरुन्। बक्स अफिसमा राम्रो कमाई गरेको लास्ट फिल्म ह्रस्व दीर्घ थियो। त्यसपछि नाम चलेको स्टार दयाहाङको कारसाङ, दुखी आत्मादेखि प्रदीपको एक्टर अनि पलको मायावी आए। कारसाङ करोड क्लबसम्म त पुग्यो, फेरि शेर्पा समुदायकै विरोधले गर्दा व्यापारमा असर पर्यो। उता प्रदीप अनि पलको फिल्म बक्स अफिसमा नराम्रोसँग पिटियो, उनीहरूको स्टारडमप्रति क्वेसन मार्क नै राखियो। यता त्यति हाइप नभएको ठिकठाक चल्ला भन्ने आश गरेको हस्टेल 3 भने दिन प्रतिदिन दर्शकको माया बटुल्दै। तीनवटा फिल्म आउटल दफा, एन्जिला, राजागञ्जको रिलिज पश्चात पनि सोज बढेको बढै। फिल्म लागेको 6 दिनमै 4 करोड माथिको क्रस कलेक्सन गर्न सफल भयो। कुनै समय यस्तो थियो, टिकटकर्सको काम त्यही त हो, लिपसिङ्क गर्यो, लाइभमा बस्यो। जब रियल फिल्डमा एक्टिङ गर्नुपर्छ तब दाँतबाट पसिना खस्यो। नेपाली मुभी इन्डस्ट्रीमा टिकटकबाट फिल्म क्षेत्रमा पाइला टेकेका केही नामहरू छन् जुन अहिले गुमनाम छन्। रेशमा घिमिरेले केही फिल्ममा अभिनय गरेर विदेशतिर पलायन। शिक्षा सङ्ग्रौला आउट ल दफा रिलिज हुनुभन्दा अघि नै अस्ट्रेलिया सेलाइन। फर्की फर्कीबाट रवि काफ्ले, लन्डन टु पेरिसबाट निश्चल खड्का एउटा फिल्म खेलेको भरमै इन्डस्ट्रीबाट हट्का। प्रिन्सी प्रिजमा नेपाली म्युजिक भिडियोसँगै हिन्दी भिडियो पनि खेले। फिल्ममा एक्टिङ गर्न भनेपछि किन पर सरे। लन्डन टु पेरिसकी गरिमा शर्माबाट भने थोरै आश पलाएको, ह्रस्व दीर्घ हुँदै जन्ते बाख्रोसम्म साइन भएको। वेल, यदि यहाँहरूले मेरो भिडियो इन्जोय गर्दै हुनुहुन्छ भने you can support my channel by subscribing. Thank you. अब कुरा गरौँ हस्टेल 3 को टिकटकर्स, जसले यो प्रुफ गर्दै TikTokers also can act in movie. Hostel 3 हेर्दा साँच्चीकै पारस एकेए कुल बोय, सिमरन पन्त अनि भोइस अफ नेपालदेखि आएका रिहान गिरी, उमर खानले फर्स्ट मुभीमा यो लेभलको एक्ट गरेर दर्शकको मन जित्नु भनेको तारिफ योग्य नै हो। अनेस्टली भन्नुपर्दा as a hero material cool boy मलाई एभरेज नै लाग्यो। I completely agree, screen presence, dialogue delivery राम्रो नै थियो, तर मेरो आँखा भने रिहान गिरीतिर गयो। भुटनिज ब्याकग्राउन्ड भए पनि उनको त्यो औरा, स्क्रिन प्रेजेन्स, गुड लुक्सले गर्दा he definitely have high chances of being full faced hero. Simran पन्तले पनि कस्तो मिठो छाप छोड्न सफल भइन्। त्यो इनोसेन्ट लुक्स, मिठो बोली दर्शकको मन मस्तिष्कमा छाइरहिन्। उता युट्युबबाट आएका पदम तामाङको त के कुरा गर्नु, उनी हस्टेल 3 को त प्राण नै हुन्। उनको प्रेजेन्सले मुभीमा चार चाँद लगाएको छ, भविष्य त उनको उज्जवल नै उज्जवल बनाएको छ। दिल धड्किने, गाला चड्किने डायलगबाट फेमस बनेका सन्तोष बानियाको भिलेनियस अवतार दर्शकले औधी रुचाए। यदि नाजिर हुसेनको हस्टेल रिटर्न्स हुँदै अहिलेको चलेको हिरोमा नाम आउन सक्छ भने माग्ने बुढाको छोरा आशिष घिमिरेको पनि फ्युचर सेक्योर छ। हस्टेल 3बाट सबैले आफ्नो क्यारेक्टर मार्फत राम्रो इम्प्रेसन छाडेका छन्। अझै वेल ग्रुम्ड भएर आए उत्कृष्ट अभिनय गर्न सक्छन्, फिल्म इन्डस्ट्रीमा मजाले छाउन सक्छन्। हस्टेल 3 को सक्सेसले पक्कै पनि नयाँ जेनेरेसनलाई नेपाली मुभीले आकर्षण गर्यो। टिकटकबाट नै सही फिल्म खेल्ने प्रेरणा पक्कै मिल्यो।